उपाध्यक्ष बामदेव गौतमलाई प्रधानमन्त्री बनाउने गरी संविधान संशोधन कार्यदल बनाउने निर्णयपछि नेकपाको चौतर्फी विरोध, तत्काल कार्यदल अघि नबढाउन नेकपा अध्यक्षद्वय सहमत। सरकार विरुद्ध कांग्रेस, राजपा र समाजवादी पार्टीको मोर्चाबन्दी, संसदमा एउटै धारणा बनाएर अघि बढ्ने सहमति। 2 वर्षको उपलब्धि सार्वजनिक गरेको 15 दिन नपुग्दै सरकार अझ बढी विवादमा, अडियो प्रकरणपछि सञ्चार मन्त्री पदच्युत, केकका कारण प्रधानमन्त्री आलोचित। लगानी वृद्धिका लागि नै सरकारले औद्योगिक कानूनहरुमा सुधार गरिसकेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई, ढुक्क भएर लगानी गर्न लगानीकर्तालाई आह्वान। शेर्पा समुदायको ग्याल्बो ल्होसार विभिन्न कार्यक्रम गरी मनाइयो, मुसा वर्गको स्वागत, बराह वर्गको विदाई। 5 दिनभित्रै सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने 4 जना शेर्पाहरूको तयारी, फेब्रुअरी 29मा सगरमाथामा पुग्ने लक्ष्य। काठमाडौँ उपत्यकाकै सर्वसाधारण सरकारी विभेदको शिकार, कतै पिचमाथि पिच हुँदा पनि लगनखेल, चाबहिल, साखो लगायतका सडक वर्षौंदेखि खाल्डाखुल्टी पुरिने पर्खाइमा। मिडिया सम्बन्धी विधेयक छलफल गरी अघि बढाउन पत्रकार महासंघको आग्रह, सहमतिका आधारमा अघि बढ्ने सभामुखको आश्वासन। बाँकेमा जानकी गाउँपालिका स्थित बागेश्वरी मन्दिरको 84 बिघा जग्गा सरकारीकरण, पुस्तौंदेखि भोगचलन गरिएको जग्गा सरकारी बनाइएपछि सर्वसाधारण आन्दोलित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 दिने भारत भ्रमणका क्रममा दिल्लीमा गुजरातमा नवनिर्मित मोटेरा क्रिकेट रंगशालाको उद्घाटन, आतंकवाद विरुद्ध संयुक्त रूपमा लड्ने उद्घोष। मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदद्वारा पदबाट राजीनामा, राजा अब्दुल्ला सुल्तान अहमद शाहलाई राजीनामा बुझाएसँगै नयाँ प्रधानमन्त्रीको खोजी सुरु। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा टुसाल युथ क्लबको विजयी सुरुवात, पुल्चोक स्पोर्ट्स क्लब 2-0 गोल अन्तरले पराजित।